राम्रोसँग उज्यालो पनि भएको छैन हो। अहिले चाहिँ म बिहानै निस्किनुपर्छ यसरी हो।
यस्तो लाग्यो कि हवाई होइन घाम हो।
दुधबाट नानीलाई लिएर गएको।
माथि नजाऊ।
हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my channel. हजुर सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो साथीहरू, आज चाहिँ म बिहानको सुरुवात म तपाईँहरूसँग गर्दैछु र है। अनि अहिले चाहिँ तपाईँहरूले देख्नुहुँदै होला राम्रोसँग उज्यालो पनि भएको छैन हो। अनि अहिले चाहिँ म जाँदैछु आफ्नो डक्टर देखाउनुको लागि। अनि त्यही भएर चाहिँ बिहानै निस्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट बिहान 6:30 को बसमा जानुपर्छ नि त, त्यो भएर चाहिँ अहिले निस्किँदैछौँ हो। हेर्न सक्नुहुन्छ यस्तो अँधेरो छ। अनि यहाँ स्कुटीमा हस्बेन्डसँग परसम्म चाहिँ स्कुटीमा गएको, पर मेन गेटसम्म, त्यसपछि चाहिँ गाडीमा जानुपर्ने हुन्छ स्कुटी छोडेर हो। अनि सो गाइस भयो ब्रो। सो गाइस हामी चाहिँ गयो है हो। हेर्नुहोस् होला नजारा यस्तो भएर छ अहिले। बिहानै निस्किनुपर्छ यसरी हो। 6:30 गाडी लाग्छ नि त यहाँबाट जानु अब टाढै जानुपर्छ, 2-3 घन्टाको बाटो हो। त्यही भएर चाहिँ अब ठुलो हस्पिटल गएको जानु चाहिँ यहाँ छ सानो हस्पिटल, तर यहाँबाट चाहिँ ठुलो हस्पिटल गएको नि त। यस्तो छ है साथीहरू, बिहान निस्केको। र अहिले म तपाईँहरूलाई गाडीमा पुगेर दुईजनालाई जाडो भयो अरे हो। अनि अहिले चाहिँ हामी
मलाई त स्कुटीमा त पुरा हावा आएको थियो, मेरो यस्तो लाग्यो कि हवाई होइन घाम हो।
होला ए उल्टा उल्टा यहाँ ऊ चाहिँ फेरि कामेको जस्तो गर्दै थियो। अनि यसो साथीहरू हेर्न सक्नुहुन्छ नानीहरूसँग दुध र नानी लिएर यसरी जानुपर्ने हुन्छ हो।
सानो यहाँ नजाऊ, आउँछ अहिले।
डक्टर देखाउने नानीहरूले लिएर जानुपर्छ यसरी। अहिले चाहिँ हामी गाडी पर्खिरहेछौँ हो। 6:30को टाइम भन्यो, 7 बज्नु लागिसक्यो। अहिलेसम्म गाडी आएको छैन। हामी यहाँ चाहिँ पर्खिरहेको छु बाटोमा। अब हामी चाहिँ अघि आएर बसेको यहाँनिर बाटोमा चाहिँ हो। अनि खै गाडी नै आएको छैन। फेरि गाडीको जोला भन्ने त्यो दाइलाई फोन गरेको उठाउनु भएन। अन्त यहाँनिर पर्खेर बसिरहेको छु गाडी हो। छि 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 सानै छि। माटो खेल्दै नानीहरू फेरि यहाँनिर खेल्नु पाएर, माटो खेल्नु पाएर ऊ खुसी भएर चाहिँ यहाँ अथर सानो बेबी भएर चाहिँ ए ए ए गर्दै हिँड्दैछ ठन्डामा हो। बिहान बिहानै यहाँ ठन्डामा यसरी बस्नु परिरहेछ साथीहरू। हेर्नुहोस् होला, दुधबाट नानीलाई लिएर गएको, कहीँ जानु पऱ्यो भने डक्टरहरू देखाउनु, कहीँ जानु पऱ्यो भने यसरी दुधबाट लिएर हिँड्नुपर्छ साथीहरू हो। हेर्न सक्नुहुन्छ मेरो चाहिँ हालत त्यस्तै छ है, हेर्नुहोस् होला। म चाहिँ अहिले चाहिँ हस्पिटल आइपुगेको छु र है। अघि चाहिँ मैले भिडियो बनाउनु पाइनँ किनकि अलिकति हल्ला बेसी भएर थियो। अनि मलाई चाहिँ फेरि टाउको पनि दुखे जस्तो भइरहेको थियो। आज चाहिँ छिटो पनि उठेको, त्यही भएर होला टाउको दुखिरहेको थियो हो साथीहरू। अहिले चाहिँ म हस्पिटल आइपुगेँ भर्खर होइन। टाइम भइसकेको छ 10 बजी भएछ होइन। अनि सो अहिले चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छु। हाम्रो चाहिँ पर्चीहरू काटेर होइन, अनि यहाँनिर लाइनमा बसिरहेको छु। लाइन चाहिँ एकदम धेरै रहेछ, त्यो भएर चाहिँ हामी चाहिँ लाइनमा बसिरहेको छु। यहाँ चाहिँ नानीहरू भोक लाग्यो अरे कि यिनीहरूलाई, अनि बिस्किट खाँदैछ। सो गाइस, अनि अहिले डक्टरहरू देखाएर के हुनेछ म तपाईँहरूसँग अहिले भेट्नेछु है त। फाइनली अहिले चाहिँ हामी चाहिँ डक्टर देखाएर सकेर चाहिँ होइन खाना खानुको लागि आएको छु। यस्तो भोक लागेको कि, यस्तो भोक लागेको, यति लाइन लामो क्या, भिड पनि अब फेरि ढिलो गर्दो रहेछ नि त। अनि सो त्यही भएर चाहिँ ढिलो भयो। अनि हामी चाहिँ यहाँनिर खाना खान आएको थियो। अनि खानामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ यहीँनिर हस्पिटलकै छेउमा खाएको राजमा चावलहरू हो। अनि सो राजमा चावल, अनि मेरो हस्बेन्डले चाहिँ डोसा मगाइरहेछ, डोसा लिएर आएर चाहिँ खानु स्टार्ट गरेको छ। म पनि अब राजमा र भात खाने हो साथीहरू। अहिले चाहिँ हामी खाना खाइसकेर होइन यहाँ बाहिर निस्किरहेको छौँ पार्कमा। अनि यसो अहिले चाहिँ टाइम भइसकेको छ 1:30। अनि गाडी चाहिँ 2:30 जान्छ भनेको छ, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ बाहिर। मैले चाहिँ यहाँनिर नानीहरूलाई हेर्दै बसेको कि यस्तो बदमास गरे मेरो छोरा झन् कस्तो बदमास गरिरहेको छ। उसको पापालाई नै आज चाहिँ भयो भन्नु भयो, किन भन्दाखेरि काबु भयो अरे, अब चाहिँ लिएर आउँदैन अरे नानीहरू हो। मेरो छोराको बदमास देखेर। अनि यसो हेर्न सक्नुहुन्छ मेरो छोरा चाहिँ यस्तो बदमास कि के भन्नु, कपडाहरू यस्तो बिगारिरहेछ। यो माथि को चढ्छ चानी? यहाँनिर माथि चढेको चढ्नु हुँदैन, लड्छ। चढ्नु हुँदैन अर्पिता, चढ्नु हुँदैन भन्दैछु।
सो गाइस अहिले चाहिँ म घर आइपुगेँ है। घर आइपुगेर चाहिँ भर्खर पसेको भनौँ न, भर्खर पसेको र कपडाहरू पनि चेन्ज गरेको थिइनँ, देख्नुभयो होला होइन। आज चाहिँ म हस्पिटल किन गएको भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई म भन्छु है, देखाउँछु है। यो चस्माको लागि गएको, किनकि मेरो चाहिँ टाउको अस्तिदेखि दुख्दै थियो नि त, अनि चस्मा चाहिँ लाउँदै थियो मैले। अस्तितिर चाहिँ अब चस्मा अलिक ग्याप गरेको थियो, लाउनु छोडेको थियो, अन्त पावर पनि सकेको थियो, त्यही भएर चाहिँ आज टाउको देखाउँदै अनि यो चस्मा बनाएर लिएर आएको पावरको होइन। मेरो चाहिँ टाढोको चाहिँ एकदमै गइसकेको छ कि आँखा भनौँ न, अब टाढोकै होस् नजदिकै होस्, मेरो चाहिँ राति दिउँसो पनि राम्रोसँगले म मान्छे चिन्दिनँ हो। त्यही भएर चाहिँ मैले इम्पोर्टेन्ट थियो भनेर चाहिँ गरेको आज होइन। अनि गएर देखाएर चस्मा बनाएर आएँ साथीहरू होइन। अहिले चाहिँ ठिकै छ, अब चस्मा लाउनु पर्ने हुन्छ। अनि मेरो हस्बेन्डले चाहिँ मलाई के भन्दैछ भन्दाखेरि चाहिँ नि, चस्मा चाहिँ राति सुत्दाखेरि लाउनु अरे, दिनमा नलगाउनु भन्दैछ हो। अनि मैले भनेको अब सुत्दाखेरि लाउँछु भनेको नि त, अघि बनाएर पनि दिउँसो लगाउनु भन्दै थियो, मैले चाहिँ नलगाएको नि त। मलाई चाहिँ कस्तो माथि माथि उडेको जस्तो लाग्यो, त्यो बाटोहरू नि त कत्ला जस्तो त्यस्तो फिल भइरहेको थियो लाउँदा, एकछिन लाउँदाखेरि। अनि त्यस्तै हुन्छ, एक दुई दिन सेट हुनु साह्रो पर्छ भन्दै थियो अन्त मेरो बुढाले। अन्त मैले चाहिँ लाउँदिनँ अहिले भनेर, फेरि मान्छे चाहिँ म लडेर सरम पर्छ भनेर हो। अनि सो साथीहरू अहिले चाहिँ लिएर चाहिँ आएँ चस्मा चाहिँ, अब बेलुका राति सुत्दाखेरि लाउनु पर्ने हुन्छ होइन। अनि जस्ट जोक गरेको, रेला गरेको। अनि साथीहरू आज चाहिँ मैले स्किनको डक्टर पनि देखाएँ र स्किनको डक्टरले चाहिँ मलाई चाहिँ के दियो भन्दा यो सनस्क्रिन दिएको छ मेरो चाहिँ हो। स्किन चाहिँ पुरा उयो भएर क्या, अब कस्तो यो भित्रभित्रको यो छालाहरू देख्ने भएको छ नि त। अनि त्यो भएर चाहिँ मलाई चाहिँ फेरि क्रिमहरू सुट हुँदैन नि त, त्यो देखाएको। अन्त देखाउँदाखेरि चाहिँ अब मलाई सनस्क्रिनहरू लाउनु भनेको छ हो गाइस। अनि त्यो भएर स्किन अलिक केयर गर्नु भनेको छ, त्यो भएर चाहिँ आज देखाएर चाहिँ आएँ हो। सो आज त्यही थियो मेरो आज हस्पिटलहरू जाने कारण किन हो भनेर तपाईँहरूलाई पनि सस्पेन्समै भइरहेको थियो होला होइन, किन गएको हस्पिटल, के बिमार भयो भनेर मनमा भइरहेको थियो होला। त्यही हो, अब मेरो चाहिँ बिमार चाहिँ आँखाकै हो, आँखाको मेन चाहिँ आँखाको थियो हो। अनि स्किनको देखाउनु पर्ने थियो, त्यो देखाएर आएँ, ढुक्कै भयो, खुसी लाग्यो। मेरो चस्मा पनि बनेर आयो हो साथीहरू। अब लुगाहरू चेन्ज गर्छु, सो त्यसपछि भेटौँ है त। गाइस मेरो हस्बेन्डले चाहिँ कुकिङ गर्दैछ हो। अनि यहाँ चाहिँ पनिर फ्राई गरेछ, अनि पनिरको ग्रेभी बनाउने अरे। यहाँ चाहिँ प्याज पनि काटेर रेडी राखेको रहेछ। यसलाई चाहिँ अब पनिरको लागि चाहिँ मिक्सी गर्ने अरे हो। सो कुकिङ गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ, यता हेर्दै त बरु, हौ यता हेर्दैौ न, हेर्दैन त के छ लजा। गाइस म चाहिँ आएर हो लुगाहरू सबै निकालेर चाहिँ आज लगाएको लुगाहरू चाहिँ यहाँ धुँदैछु। मिक्सी जान्दै भनेर सब यहाँनिर वासिङ मेसिनमा हालिसकेको छु र घुम्दैछ हो। अनि पानी चाहिँ कम्ती भएको जस्तो लाग्यो कि, त्यही भएर चाहिँ पानी थप्नु पर्ने हुन्छ साथीहरू हो। सो गाइस मैले चाहिँ हिजोको भिडियोलाई है एन्ड गरेको थिइनँ र आज गर्दैछु है। अहिले चाहिँ म बेलुका नै भएको छ र है तपाईँहरूले हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। र अहिले पनि म चाहिँ रेडी भएर जानु लागेको छु मुभी हेर्नु है। आज चाहिँ धेरै महिनाको बादमा मुभी हेर्नु गएको हस्बेन्डसँग। सो यो पनि म हाल्छु है तपाईँ।
सो गाइस अहिले चाहिँ हामी हिँडे है। अनि यस्तो चिसो रहेछ कि साथीहरू, बेलुका चाहिँ कति भयो हामी ननिस्केको, अनि चिसो चाहिँ ठन्डा चाहिँ बहुत बढेको रहेछ, बेलुका चाहिँ हिँड्नु नसक्ने भएको रहेछ होइन। अनि मुभी चाहिँ हाम्रो 6:30 को थियो र हामी चाहिँ जहाँ गएँ है। अनि यहाँ चाहिँ तपाईँहरूले अँधेरो अँधेरो देख्नुहुँदै होला भिडियोमा चाहिँ होइन, किनकि मैले चाहिँ फ्ल्यास अन गरेको थियो, मेरो हस्बेन्डको आँखामै पऱ्यो अरे, स्कुटी चलाउन सकेन भनेर चाहिँ फेरि मैले अफ गरेर अनि हामी चाहिँ पिक्चर हल पनि पुग्यौँ। पिक्चर हलमा चाहिँ कोही पनि छैन रहेछ साथीहरू होइन। यो पिक्चर लागेको चाहिँ धेरै दिन भइसक्यो, अनि आज चाहिँ फाइनली हाम्रो जुरेछ पिक्चर हेर्नुको लागि चाहिँ। अनि सो साथीहरू नानीहरूसँग यसरी गएर नानीहरूले चिप्स पनि पिक्चर सुरु नभइकन खाइसक्नु लाग्यो। अनि आजको भिडियो कस्तो लाग्यो, होप सबैजना मन पर्नुभयो, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। सो नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye, good night guys.